मत्तीले लेखेको सुसमाचार अध्याय 1। शीर्षक छ येशूको वंशावली। 1 पद, अब्राहमका पुत्र दाऊदका पुत्र येशू ख्रीष्टको वंशावली। 2 पद, अब्राहम इसहाकका पिता थिए, इसहाक याकूबका पिता थिए, याकूब यहूदा र तिनका दाजुभाइहरूका पिता। 3 पद, यहूदा फारेस र जाहेरका पिता थिए, तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता। 4 पद, आराम अम्मीनादाबका पिता, अम्मीनादाब नहसोनका पिता, नहसोन सलमोनका पिता। 5 पद, सलमोन बोअजका पिता थिए, तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। ओबेद यिशैका पिता। 6 पद, यिशै दाऊद राजाका पिता थिए, दाऊद सोलोमनका पिता थिए, तिनकी आमा उरियाहकी पत्नी थिइन्। 7 पद, सोलोमन रहबामका पिता, रहबाम अबियाका पिता, अबिया आसाका पिता। 8 पद, आसा यहोशापतका पिता, यहोशापत यहोरामका पिता, यहोराम उज्जियाहका पिता। 9 पद, उज्जियाह ओतामका पिता, ओताम आहाजका पिता, आहाज हिजकियाका पिता। 10 पद, हिजकिया मनश्शेका पिता, मनश्शे अमोनका पिता, अमोन ओसियाहका पिता। 11 पद, ओसियाह यकोनियास र तिनका भाइहरूका पिता थिए। तिनीहरू बेबिलोनमा यहूदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। 12 पद, बेबिलोनमा बन्दी बनाएर लगिएपछि यकोनियास शाल्तिएलका पिता थिए, शाल्तिएल यरुबाबेलका पिता। 13 पद, यरुबाबेल अबियुदका पिता, अबियुद एल्याकीमका पिता, एल्याकीम आजोरका पिता। 14 पद, आजोर सादोकका पिता, सादोक आखिमका पिता, आखिम एलिउदका पिता। 15 पद, एलिउद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकूबका पिता थिए। 16 पद, याकूब तिनै योसेफका पिता थिए जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो जो ख्रीष्ट कहलाइन्छ। 17 पद, यसरी अब्राहमदेखि दाऊदसम्म 14 पुस्ता भए र दाऊदको समयदेखि बेबिलोनमा निष्कासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निष्कासन भएको समयदेखि ख्रीष्टको समयसम्म 14 पुस्ता थिए। शीर्षक छ येशू ख्रीष्टको जन्म। 18 पद, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। 19 पद, तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। 20 पद, तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र तिनलाई यसो भने, योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। 21 पद, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। 22 पद, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। 23 पद, हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमप्रभु हामीहरूसँग। 24 पद, योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। अन्तिम 25 पद, मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। अध्याय 2, शीर्षक छ ज्योतिषीहरूको भेट। 1 पद, हेरोद राजाको समयमा यहुदियाको बेथलेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, 2 पद, यहुदीहरूका राजा भई जन्मिने कहाँ हुनुहुन्छ?
किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। 3 पद। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम नै बेचैन भयो। 4 पद। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। 5 पद। तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेममा, किनभने अगमवक्ताले लेखेका छन्। 6 पद। ए बेथलेहेम, यहूदा मुलुकका गाउँ, तँ कुनै किसिमको यहूदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्किआउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछ। 7 पद। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। 8 पद। तिनले तिनीहरूलाई यसो भनेर बेथलेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेटेपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। 9 पद। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। 10 पद। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। 11 पद। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। 12 पद। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। शीर्षक छ मिश्र गमन। 13 पद। तिनीहरू गएपछि परमप्रभुका एउटा दूत सपनामा योसेफ कहाँ देखा परे र तिनले यसो भने, उठ, सानो बालक र उहाँकी आमालाई साथ लिएर मिश्रमा भागिहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। 14 पद। अनि तिनी उठेर सानो बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा राति नै गइहाले। 15 पद। र हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पूरा भयो, मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाएँ। 16 पद। तब ज्योतिषीहरूले तिनलाई छक्काएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भए। अनि ज्योतिषीहरूबाट थाहा भएको समय अनुसार बेथलेहेम र त्यस इलाकाका भित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए। 17 पद। तब यर्मिया अगमवक्ताले भनेको वचन पूरा भयो। 18 पद। रामामा एउटा शब्द सुनियो, डाँको छोडी छोडी रोएको र विलापको ठूलो आवाज। राहेल आफ्नो बालकहरूका लागि रोइरहेकी, सान्त्वना तिनले इन्कार गरिन्, किनकि तिनका बालकहरू अब रहेनन्। 19 पद। तब हेरोद मरेपछि परमप्रभुका एउटा स्वर्गदूत सपनामा योसेफ कहाँ मिश्रमा देखा परे र यसो भने। 20 पद। उठ, बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा जाओ, किनभने बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। 21 पद। तिनी उठेर बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा फर्के। 22 पद। तर यहुदियामा आफ्ना बाबु हेरोदको ठाउँमा अर्खिलाउसले राज्य गरिरहेका छन् भन्ने सुनेर तिनी त्यहाँ जान डराए र सपनामा चेतावनी पाएर तिनी गालिलको प्रदेशमा गए। अन्तिम 23 पद। तिनी गएर नासरत भन्ने नगरमा बसे। यसरी अगमवक्ताहरूद्वारा बोलिएको वचन पूरा भयो, उहाँलाई नासरती भनिनेछ। आमेन।